ल आज हामी दुई दाजु यहाँ दुई दाजुभाइले मकै भुटेर खाँदैछौँ अर्गानिक तरिकाले। हेर्नुहोस् है यो झोक, तपाईँले यो यस्तो अर्गानिक भिडियो जीवनमा तपाईँहरूले हेर्न पाउनुहुन्न। यो एउटा साङ्लो सानो चाहिँ छाताको कराङ हो। त्यो छाताको कराङलाई जोड्दै जोड्दै बङ्गाउँदै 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 टाउकेसम्म ल्याइयो। यो तपाईँहरूको यो संसारमा यो दुर्लभ हो कि कुनै कुनै राष्ट्रमा यो छैन कि। पहिला पहिला मैले यही बनाउँथेँ, आज यो देख्न पाएँ। त्यसपछि एउटा चुलो छ होइन, अनि यो पहेँलो गाउँको मकै हेर्नुहोस्, मकै कस्तो छ सर यो होइन, फुला उठ्छ है सर।
पहिलाको सिस्टम हो सर एकदम। यो फुला उठ्ने मकै खालको एकदम।
आहा, मकैका गेडा हेर्नु त कस्ता मजाका रहेछन् सर। हजुरले त उदारेको नि, मैले खिचेको छु, अहिले हेर्नु होला है भिडियोमा कस्तो आउँछ। आम्मा आम्मा, यो मकै भुटेर ढिलामुनिको हिँड्दै चराम चराम मोहीसँग अहिले खाइन्छ।
अहिले महीसित अलि देखाउँला क्या, त्यही पसन्द।
अब त्यहाँ मोहीसँग खाइन्छ।
यसलाई रेडी चाहिँ बनाऊँ, तात्दै छ सर।
अब त टाउके तातेन, अनि मलाई नि भुट्न दिनु है अहिले है, अहिले त म नि भुट्छु अनि मेरो नि भिडियो बनाइदिनु है।
अहिले तपाईँले भुट्ने हो नि, तपाईँले क्या सिकाउने मलाई। हस्।
ओहो, यस्तो दुर्लभ भिडियो यार हेर्नु त। यतातिर भैँसी पालिएको छ, उता टौवा छ होइन, यता चाहिँ कुखुरा सुखुरा पाल्ने ठाउँ छ, यता पानी टङ्की धारो भयो, गहुँ साहुँ थुपार्ने ठाउँ त्यहाँ भयो होइन।
आज मकै खाने चाहिँ।
यसो यतापट्टि यसो बारेर यता चुलो बनाइयो, यतापट्टि यसो चाहिँ यसो छेकियो यसले कपडाले, यता डोको सोको राखियो, ती लसुन ससुन खेसाखुसी चाहियो भने होइन, यसरी त्यहाँ राखियो। अनि त्यसपछि तपाईँको यी कत्रा कुत्री झुन्डाउने यता राखियो, नाम्लो साम्लो त्यहाँ झुन्डाइयो, एउटा आसिन चाहिन्छ त्यहाँ राखियो होइन होइन। अनि यसो हेर्दाखेरि पनि कस्तो गाउँले क्या एकदम ठ्याक्क हल्का हल्का कालो कालो, अनि माटाको यसो अरेको होइन, थोरै चाहिँ प्याज पनि त्यो छेउमा राखेको होइन।
प्याज नि यो चाहिँ चिसो भएर सर
हो चिसो हुन्छ नि त, त्यसलाई पनि चिसो लाउँछ, त्यहाँ राखियो।
यसलाई नि चाहिँ यसो गरेपछि
लसुनलाई चिसो लाउँछ भनेर त्यसरी ती आगामाथि राखियो होइन। अनि त्यहाँका चामल सामल यहीँ रहेछन् क्या हो,
यो भैँसीलाई चाहिँ आँटो र पिठो, भैँसीको लागि चाहिँ
आटो पिठो त्यहाँ ठ्याक्क राखियो। भनेपछि अब एउटा फेरि त्यो पिर्कानी हेर्नु कस्तो स्टाइलको छ, मुढो के मुढो यस्तो अर्ग्यानिक।
अर्ग्यानिक हो सर सबै।
अब सरले त्यहाँ मकै हाल्नुहुन्छ होइन, ल ट्याक्क मकै चाहिँ हाल्नुभयो है।
एकदमै
अब झाम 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 खऱ्याङ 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 हल्लाउने होइन।
यस्तो हो नि यसरी गर्ने फुला बनाउने
ल हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है यो हल्लाइ, ल हेर्नुहोस् यस्तो अर्ग्यानिक कहीँ देख्न पाइन्छ, प्योर गाउँघरकै ठ्याक्क टेक्ली होइन।
यसलाई चाहिँ प्योर गाउँ। ए
अब त कालो कालो टेक्ली ठ्याक्क आगोमा पकाएको होइन, त्यसलाई टिक्ली त्यो इतितिर सरेछ क्या, थोरै सरेछ, थोरै सर्यो भने फेरि थोरै अप्ठ्यारो हुन्छ होइन।
यो त साइज त सर यो त यस्तो
90 डिग्रीमा हुनुपर्छ क्या, यतापट्टि आएछ क्या त्यो, यति पछि मिलाउँला ल।
तर काला हुन्छ जस्तो आज चाहिँ यो मैले धेरै समयपछि भुट्न लागेको, सरले चाहिँ मकै खाने इच्छा गर्नुभयो र चाहिँ भुट्न लागेको खास।
अब
यो मैले काला हुन्छ भन्ने मैले डराइसकेँ म।
खास काला हुन्छ भने डराउनु हो,
यो मैले आफूले भुटेर मैले आफूले भुटेर चाहिँ खाएको छैन क्या,
किन टाउके बढी तातेर होइन। हजुर त्यसरी हल्लाइराख्नु पर्छ, फुला उठ्छ नि र।
फुला उठ्ने सम्भावना देखेर हो।
ए ल ल ठिक छ ठिक छ, ल राम्रोसँग भुट्नु, अनि मैलो मकै खानुपर्छ है। ल अब म भुट्छु, एउटा भिडियो खिच्नु है।
ल